त्यसले गर्दाखेरि यो एसआर जुन चाहिँ पनि यहाँ लागू गरियो, यो कुनै एउटा शङ्कास्पद भयो यो कुरा चाहिँ। यहाँनिर यो बङ्गलादेशी घुसपैठहरूलाई चाहिँ बङ्गलादेश खेद्नुलाई गरिएको चाहिँ होइन रहेछ, यो गोर्खाहरूलाई शरणार्थी बनाउनलाई चाहिँ यो एसआइआर चाहिँ गठन गरेको, यो सुरु गरिएको रहेछ भन्ने चाहिँ हामीले बुझ्दैछौँ। र बीजेपीको म टप लिडर्सहरूलाई यहाँनिरबाट चाहिँ आज अपिल गर्न चाहन्छु, तपाईँहरूले हामीलाई भाषणमा भन्नुभएको थियो गोर्खाको एउटा नाम पनि छुट्यो भने त्यसको लागि म चट्टान जस्तो भएर अगाडि खडा हुन्छु भन्नुहुँदै थियो। लो मेरो बुथमा 8जना मान्छेको नाम डिलिट भएको छ, तपाईँहरू चट्टान जस्तो खडा हुनु पर्यो। अब नमस्कार, म सपन भण्डारी, PGSC 1 GP मिरिकको म एकजना वार्ड नम्बर 2 अन्तर्गत म 24/213को म एकजना मेम्बर्स हो र पञ्चायत मेम्बर्स भएको नाताले अहिले मैले चाहिँ आज यो जब 28 तारिक हाम्रो एसआइआरको यो फाइनल पब्लिस भयो लिस्टको, त्यो अध्ययन गरिरहेको थिएँ। त्यो अध्ययन गर्दा एकदमै चित्त नबुझ्दो यहाँनिर नामहरू डिलिट भएको हामीले पायौँ। र यो विषयमा चाहिँ म सम्पूर्ण यो जसले पनि यो इम्प्लिमेन्टेसन गर्यो उहाँहरूप्रति चाहिँ म घोर आपत्ति व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि हेर्नुहोस्, आज हामीसँग अब 76 इयर्सको मान्छे, 81 वर्षको हाम्रो आमाहरूको अनि हाम्रो 61 वर्षको आमाहरूको यहाँ नामहरू निस्किरहेको छ। मेरो 24/113को मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ आज हामीले 13जना मान्छे मेरो एरियाबाट नाम डिलिट भइरहेको छ। 13जनामा लगभग लगभग 100% नाम नै जेन्युन नाम छ। किन जेन्युन नाम छ भन्दाखेरि उहाँहरूको बाउ बाजे पुर्खादेखि हामी यहाँनिर त अहिले कपुरको कुरा गरिहिँदै थियौँ हिजो अस्तिसम्म। अब यो हाम्रो कपुरको कुरा त यहाँ त हराएको त, यहाँ त अहिले त हुने मान्छेहरूको यहाँनिर अवस्था एकदमै जटिल बनेर गइगयो। उहाँहरू आज नेम भोटर लिस्टबाट डिलिट हुनु भनेको यो क्षेत्रबाट डिलिट भएको जस्तो भइरहेछ। यहाँ हेर्नुहोस्, आज 40 वर्ष जब कमानमा नोकरी गरेर चाहिँ जब उहाँले आज पेन्सन लिइरहनु भएको छ, त्यस्तो नामहरू यहाँनिरबाट डिलिट भइरहेको छ। 64 वर्षको एकजना हाम्रो आन्टीको, अब हेर्नुहोस् उहाँलाई के भन्नु, उहाँले कतिपल्ट चाहिँ यहाँ भारतको यो भोटमा चाहिँ उहाँले आफ्नो भोट दिनुभएको थियो होला। आज आएर उहाँको भोट डिलिट भयो। उहाँको भोट डिलिट त भयो, कुन आधारमा डिलिट भयो? उहाँको हस्बेन्डको नाम जब भोटर लिस्टमा छ, उहाँको छोराको नाम जब भोटर लिस्टमा छ भने बिचको आमाको नाम कसरी डिलिट भयो? यो एउटा अनुसन्धान गर्नुपर्ने विषय होइन। एसआर टोटल्ली टेक्निकली डिफेक्ट रहेछ भन्ने कुरो चाहिँ यहाँबाट बुझ्यो। यहाँका बिएलओले एकदम घर घर गएर अनुसन्धान गर्नुभयो, उहाँले फर्म भरेर बुझाउनु भयो। म स्वयं उहाँहरूसँग हिँडिरहेको थिएँ। उहाँले एकदम यो 24/113को घर घरमा गएर भएको जति डकुमेन्ट बुझाउनु भयो उहाँले। तर पनि आज आएर चाहिँ यहाँ भएको जति यस्तो डिलिटको कुराहरू आइरहेछ। कुन कारणले आयो अब डिलिट? के यहाँनिर यो नाम काट्नुलाई नै यो एसआर गठन गरिएको हो? नाम संशोधन गर्नुको लागि त होइन यो एसआर। यो एसआरले यहाँ जुन प्रकारले अराजकता सृष्टि गर्यो भनौँ न, अब यसलाई त अराजकतै भन्न सक्छु म, किनभने एउटा फ्यामिलीमा एकजनाको नाम डिलिट हुनु भनेको एउटा अराजकतै हो। अब आज बाउको नाम डिलिट भयो अरे, बाउको नाम भोलिको दिनमा बाउलाई छोरालाई बाउको नाम खाँचो पर्दा उसले कहाँबाट ल्याउँछ आफ्नो? यदि उसको छोरा आज बाहिर देशमा काम गर्दैछ अरे, उसको पासपोर्ट रिन्युअल गर्नु पर्यो अरे भनेपछि यो डिलिट भइसकेपछि उसले अब चाहिँ त्यो छोराले आफ्नो डकुमेन्ट कसरी पुरा गर्छ? यहाँ अवस्था एकदमै गम्भीर भएर गयो र यो डिलिटलाई अब कसरी संशोधन गर्न सकिन्छ? यहाँनिर भन्दैछ डिलिट भएको टोटली गयो। अझै यसमा नि विचाराधीन पनि मेरो एरियामा 5वटा परेको छ। विचाराधीन पर्नेहरू पनि त्यस्तै जेन्युनहरू छन्। आज यहाँ मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि एउटा फ्यामिलीको 3जना 4जनासम्मको नाम डिलिट गइरहेको छ। त्यो पनि उहाँ एकदम प्रतिष्ठित मान्छेहरूको नामहरू पनि गइरहेको छ यहाँनिर। त्यसले गर्दाखेरि यो एसआर जुन चाहिँ पनि यहाँ लागू गरियो, यो कुनै एउटा शङ्कास्पद भयो यो कुरा चाहिँ। यहाँनिर यो बङ्गलादेशी घुसपैठहरूलाई चाहिँ बङ्गलादेश खेद्नुलाई गरिएको चाहिँ होइन रहेछ, यो गोर्खाहरूलाई शरणार्थी बनाउनलाई चाहिँ यो एसआइआर चाहिँ गठन गरेको, यो सुरु गरिएको रहेछ भन्ने चाहिँ हामीले बुझ्दैछौँ। र बीजेपीको म टप लिडर्सहरूलाई यहाँनिरबाट चाहिँ आज अपिल गर्न चाहन्छु, तपाईँहरूले हामीलाई भाषणमा भन्नुभएको थियो, गोर्खाको एउटा नाम पनि छुट्यो भने त्यसको लागि म चट्टान जस्तो भएर अगाडि खडा हुन्छु भन्नुहुँदै थियो। लो, मेरो बुथमा 8जना मान्छेको नाम डिलिट भएको छ, तपाईँहरू चट्टान जस्तो खडा हुनु पर्यो। अब तपाईँले मेरो 8जना डिलिट भएको मान्छेहरूको नाम चाहिँ फेरि एडजस्ट त्यहाँनिर गरेको हुनु पर्यो। म चाहिँ यति तपाईँहरूलाई अपिल गर्न चाहन्छु, यदि तपाईँहरूले हामीलाई सही अनि न्याय दिनु खोज्नुहुन्छ भने यहाँनिर 81 इयर्सको मान्छे, 81 इयर्सको मान्छे चाहिँ आज भोटर आइडीबाट डिलिट भएर गयो, कुन कारण हो त्यो? तपाईँले पनि बताउनु सक्नु पर्यो। उसले बाउको डेथ सर्टिफिकेट माग्दै थियो अस्ति। 81 वर्षको मान्छेलाई बाउको डेथ सर्टिफिकेट कहाँबाट ल्याउँछ उसले? उसको बाउ नै जब 60 वर्ष अगाडि खसेको छ भने के हाम्रो यो पहाड, हाम्रो यो जिटिए एरियामा अथवा हाम्रो यो पश्चिम बङ्गाल एरियामा चाहिँ 60 वर्ष अगाडि डेथ सर्टिफिकेट दिने चलन थियो? यहाँनिर जुन चाहिँ पनि नामहरू डिलिट भएको छ, म यस विषयमा एकदमै घोर आपत्ति गर्छु। साथै यो डिलिट भएको सम्पूर्ण जिम्मेवारी अहिलेको केन्द्रीय सत्तासीन नेतृत्वले लिएको हुनुपर्छ, केन्द्रीय बिजेपीको पार्टीले लिएको हुनुपर्छ। म उहाँहरूलाई नै भन्छु, किन भन्दाखेरि एसआर आज एउटा स्वतन्त्र उयो हो भन्छ, स्वतन्त्र संस्था हो, उसले गरेको काम भन्छ। तपाईँहरूले तपाईँहरूको सफ्टवेयरहरू अपडेट नगरिकन, टेक्निकल तपाईँहरूको इस्युजलाई सम्य नगरिकन कसरी तपाईँहरूले यो प्रकारले चाहिँ आज इम्प्लिमेन्टेसन गर्नुभयो त? आज भारत सरकारको सत्तासीन पार्टी, पूर्ण बहुमतमा रहेको पार्टी बिजेपीले यो सम्पूर्ण डिलिसेसनको चाहिँ जिम्मेवारी लिएको हुनुपर्छ। किन भन्दाखेरि जति पनि मेरो बुथमा चाहिँ डिलिट हुनुभएको छ, उहाँहरू यहाँको खाँटी अनि एकदमै परापूर्वकालदेखि र बसेको रैथानेहरू हुनुहुन्छ। म तपाईँहरूलाई प्रमाण दिनु पर्यो भने तपाईँलाई म एक एकजनाको प्रमाण दिनु सक्छु। म त्यति चाहिँ भन्न चाहन्छु। र म यो एसआरको जुन चाहिँ पनि काम भयो, यो काममा सम्पूर्ण कर्मचारीहरूलाई त जसलाई पनि यसमा काम लगाइएको थियो, यति बिना साह्रो पार्यो, उहाँहरूलाई सुत्नु बस्नु खानु केही नदिकन काम लायो, अहिले पनि लगाइरहेछ। आज उहाँले काम गरेर बुझायो, बुझाइसकेपछि नाम जब डिलिट भएर आयो, डिलिट चाहिँ कुन कारणले चाहिँ भयो भन्दाखेरि यहाँनिर चाहिँ प्रत्येक मान्छेकै केही न केही अब इस्यु देखाइरहेको होला। र म चाहिँ चाहन्छु यो जति पनि डिलिट भएको छ यसलाई तपाईँले एकदमै ध्यान दिनुहोस्। र तपाईँहरूले, म यहाँबाट एमपी साहबलाई पनि, यहाँको दार्जिलिङ डिस्ट्रिक्टको एमपी श्रीमान राजु बिष्टजीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँ गोर्खाको समस्यामा तपाईँ चट्टान भएर उभिनुहुन्छ भने यस्ता डिलिट भएको विषयमा तपाईँले अब समाधान गरिदिएको हुनुपर्छ भन्दै म मेरो वक्तव्य राख्न चाहन्छु।